इफ तिमी अलरेडी 25 को भइसकेको छौ र अझै पनि सिङ्गल छौ भने नि, यो सोसाइटीको पर्सपेक्टिभमा तिमी चाहिँ एकदमै ठुलो क्राइम गरिरहेको छौ कि। सो किन हो त त्यस्तो? हामीलाई चाहिँ सानैदेखि प्यारेन्ट्सहरूले, रिलेटिभ्सहरूले के भन्ने गरिन्छ, लाइक पढाइमा ध्यान देऊ, पढाइ is everything and all, and बाहिर बाहिरी कुराहरूमा ध्यान नदेऊ, नडुल, एन्ड छोरी मान्छेहरूसँग नबोल, केटीहरूसँग बोल्न हुन्न, यताउति भनेर सिकाइन्छ। And after you reach 25, then suddenly कोही मनपर्छ भने भन है, बिहे चाहिँ कहिले गर्छौ? अब सानैदेखि नबोल भन्ने, अब एक्कासी चाहिँ मैले कहाँबाट लिएर आउने? दराजबाट अर्डर गरौँ, त्यो त दराजमा पनि अप्सन छैन त्यो कुरा। एन्ड अनेस्टली आजभोलि बिहा गर्न चाहिँ त्यति सजिलो पनि छैन कि। पहिला जस्तो सजिलो छैन। पहिला चाहिँ जस्ट टिका सिका लाइन्थ्यो एन्ड then सिधै हुन्छ, ओके छ केटा भन्दा अँ ओके छ, ल डन, बिहा भयो। अब अर्को हप्ता, यही हप्ता पञ्चे बाजा and done fun ready, okay. But आजभोलि यस्तो हुँदैन। आजभोलि चाहिँ धेरै कुराहरू हेर्ने गरिन्छ, okay. And to be honest, आजभोलि पार्टनर खोज्न चाहिँ धेरै गाह्रो भइसकेको छ। And I am talking about like serious relationship है, सिरियस रिलेसनसिपको कुरा गरिरहेको छु यो भिडियोमा मैले। लाइक क्याजुअल त अब भइरहेकै नै होला सबैजनाको, मैले चाहिँ सिरियसको कुरा गर्दैछु। सो आजभोलि सिरियस लाइफ पार्टनर पाउनुको लागि चाहिँ एकदम नै गाह्रो छ। लाइक लोकसेवा इक्जाम क्र्याक गर्न जतिको गाह्रो भइसकेको छ आजभोलि सिरियस लाइफ पार्टनर पाउनुको लागि। एन्ड प्रोसेस पनि सबभन्दा इन्ट्रेस्टिङ कुरा छ यसमा, प्रोसेस पनि सेम छ। लोकसेवामा हुन्छ हाम्रो एप्लिकेसन फर्म, तर यता हुन्छ लभमा हुन्छ हाम्रो फ्रेन्ड रिक्वेस्ट, then आउँछ हाम्रो रिटन इक्जाम, यहाँ हुन्छ हाम्रो डिएम्स, म्यासेजेस, च्याट्स, डट डट, then आउँछ हाम्रो इन्टरभ्यू, यता हुन्छ हाम्रो डेटिङ। स्पेसली फर बोइज एकदम नै कम्पिटिसन छ, इदर त्यो लोकसेवा होस् अर केटीको डिएम होस्, एकदम नै कम्पिटिसन बढिसकेको छ। मेन कुरा त पासिङ रेसियो, सक्सेस रेसियो एकदम कम छ। बरु लोकसेवा नै पास गर्न चाहिँ सजिलो होला I guess. And next point is unrealistic expectations. आजभोलि चाहिँ सबैजनालाई एकदम पर्फेक्ट लाइफ पार्टनर चाहियो अरे। के हो त त्यो पर्फेक्ट भनेको? Good height, good salary, good behaviour, अब सेम कास्ट, यो त अब अभियसली नै भइहाल्यो। एन्ड इमोसनली म्याच्योर चाहियो अरे, अनि पेट लाएको हुनु भएन अरे। सिरियसली। Then अर्को आउँछ हाम्रो मेन टपिक, यो त सबैभन्दा मेन कुरा हो। यो त नभएन भने बिहा नै हुँदैन आजभोलि त, लाइक I guess गाह्रो नै छ। त्यो एब्रोड गएको हुनु पऱ्यो, अर अस्ट्रेलिया, क्यानाडा, युके गएको हुनु पऱ्यो अरे। एन्ड यो सबै कुराहरू एकैजनामा पाउन त निधारमा श्री लेखेर आउनु पर्ने नै हुन्छ कि यसको लागि चाहिँ, अदरवाइज गाह्रो नै छ। एन्ड केटाहरूको डिमान्ड पनि एकदम नेक्स्ट लेभलको छ। फेरि आफ्नो कोठा चाहिँ उनीहरूले सफा गर्न जान्दैनन्, एकदम भद्रगोल हुन्छ कोठामा गएर हेर्ने हो भने चाहिँ। तर केटी भने इमोसनली म्याच्योर चाहियो अरे। आफू चाहिँ क्लब जान्छन्, रमाइलो गर्छन्, डान्स क्लब ए डट डट गर्छन्, तर केटी भने क्लब गएको हुनु भएन अरे। केटी चाहिँ एकदम संस्कारी चाहियो अरे। And our next point is foreign obsession. Yes, यो चाहिँ नेपालको एकदम नै ट्रेन्डिङ टपिक हो एन्ड यो कुरा चाहिँ सबैलाई मनपर्छ। एन्ड if नेपालमा चाहिँ कोही मान्छे चाहिँ अब लाइक जर्मनी छ, अस्ट्रेलिया छ, क्यानाडा छ, युके छ भने उसले अटोमेटिकली नेपालमा रेस्पेक्ट पाउँछ। अब इभन दो उता चाहिँ भाँडा मोलोस् अरू जे पनि काम गरोस्, तर नेपालमा आएर सडनली उसले चाहिँ प्रिमियम ट्रिटमेन्ट पाउँछ। पहिला पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ के सोधिन्थ्यो, हजुरको फ्युचर प्लान के छ, अर फ्युचरमा चाहिँ के गर्ने प्लान छ, 5 इयर्सपछि के छ, अरू फेभरेट मुभी के छ भनेर यस्तै कुराहरू क्वेसनहरू सोधिन्थ्यो, जुन लाइक प्रेडिक्टेबल पनि हो। लाइक बिहा गर्नुको लागि फ्युचरको प्लान सोधेको that's pretty good, right? तर आजभोलि त्यस्तो हुँदैन। आजभोलि पिआर छ तपाईँको, मलाई लान मिल्छ भनेर आजभोलि यही क्वेसनबाट स्टार्ट हुन्छ, इदर रिलेसनसिप होस् अर म्यारेज होस्। एन्ड यसमा सबभन्दा फनिएस्ट कुरा भनेको त प्यारेन्ट्सको कुरा हो कि। अब यसमा प्यारेन्ट्सहरूको ओपिनियन त झन् नै डेन्जर छ। अब प्यारेन्ट्सहरूले के भन्नुहुन्छ, अब ड्रग एडिक्ट नै त हो नि, के भएर पिआर छ नि त उसँग भनेर भन्छ। सिरियसली पिआरमा त्यति अब्सेसन चाहिँ किन हो? Next topic is financial pressure. Yes, आजभोलि बिहा गर्न चाहिँ एकदम नै महँगो भइसकेको छ कि। हल बुक गर्नु पऱ्यो, फुड हुन्छ, डेकोरेसन हुन्छ, एन्ड मेन कुरा त सुन। तर आजभोलि बिहा भनेको चाहिँ हाम्रो सेलिब्रेसन भन्दा पनि धेरै चाहिँ फिडब्याक फर्म जस्तो भइसकेको छ कि। गेस्टहरूले चाहिँ हामीले इन्जोय गर्नु भनेर बोलाउने हो, तर एट the and उनीहरूले चाहिँ फिडब्याक दिएर जान्छन्, कम्प्लेन गरेर जान्छन्। त्यही पनि स्टुपिड कुराहरूमा, एकदम स्टुपिड कुराहरूमा, लाइक दुला राम्रो भएन अरे, दुलै राम्रो भएन अरे, लङ्गुरको हातमा अङ्गुर आयो रे। अर्को कुरा फेरि दुलै त बिदाईमा रुँदै रोएन रे। सिरियसली, रुनु नरुनु त झन्, नरुनु त झन् राम्रो कुरा होला I guess. त्यस्तो चाहिँ किन त? एज अ गेस्ट हामीले बोलाइसकेपछि आउनु, इन्जोय गर्नु, जानु, बसेर जज चाहिँ किन गर्ने त? And our next point is social media expectations. Yes, आजभोलि इन्स्टाग्रामले चाहिँ धेरै एक्सपेक्टेसनहरू बढाइदिरहेको, सबैजनालाई नै चाहिन्छ। आजभोलि cute pictures, matching outfit, travel रिल्सहरू आजभोलि सबैलाई नै चाहिन्छ। तर लाइक त्यो देख्दा मात्रै रमाइलो हो है, तर रियल लाइफमा त्यस्तो हुँदैन। रियालिटी बिहेमा चाहिँ सालीहरूले जुत्ता लुकाइदिन्छन् एन्ड त्यसपछि डिमान्ड गर्छन् एकदम अनरियलिस्टिक, जुन एकदम कुनै सेन्स नै बनाउँदैन। लाइक 1 लाख, अब त 1 लाखबाट त सुरु हुन्छ आजभोलिको डिमान्ड। एन्ड अब त्यो दुलालाई 1 लाख ऋण भर्खर लागेको छ एन्ड 1 लाख तिर्नु छ उसलाई, अब सुन जुत्ता छैन हातमा। अब त्यस्तो बेलामा चाहिँ उसलाई एस्थेटिक फोटो खिच्न कसरी मन लाग्ला? Because मलाई त मन लाग्थेन त्यो बेलामा, मलाई त दिमागमा टेन्सन हुन्थ्यो जुत्ताको, जुत्ता त बरु आउला, अब जति जति एमाउन्टमा भयो भने आउला, तर 1 लाख। Mentality change. यस, पहिलाको कम्पेरिजनमा चाहिँ आजभोलि धेरै नै चेन्जेसहरू आएको छ। अब एउटा रुल छ जुन पहिल्यैदेखि नै आजसम्म नै चलिआएको छ, त्यो हो केटा चाहिँ पहिला केटीको घरमा गएर हेर्ने एन्ड then बल्ल कुरा अगाडि बढ्ने हुन्थ्यो। सो केटा चाहिँ पहिला केटीको घरमा जाने एन्ड केटीलाई नै एग्री छ एन्ड केटालाई नै एग्री छ भने कुरा अगाडि बढ्थ्यो। लाइक टिका लगाउने एन्ड कतिपय केसहरूमा त त्यही दिनमै बिहा हुने रहेछ। एन्ड त्यो कुरा सुन्दा चाहिँ मलाई आजभोलि हाँसो लाग्छ। सो एकै दिनमा चाहिँ सबै कुराहरू फाइनल गरेर लाइफको डिसिजन लाइक जस्ट सर्ट ड्युरेसनमै, किनभने आजभोलि चाहिँ हामीले धेरै कुराहरू हेर्ने गरिन्छ, लाइक कम्पेटेबिलिटी हेरिन्छ, पिस छ कि छैन भनेर हेरिन्छ, ह्युमर म्याचिङ हेर्नु पऱ्यो, हेरिन्छ हामीले, ह्युमर चाहिँ कतिको म्याच गर्छ त भनेर त्यो कुरा पनि हेरिन्छ। एन्ड मेन कुरा त भाइब पनि मिल्नु पऱ्यो अरे हामीलाई। एन्ड अनेस्टली यो कुरा चाहिँ गलत हो जस्तो पनि मलाई लाग्दैन। Next point is relative pressure. Yes, relative भनेको एकदम वियर्ड क्रिएचर हो कि। रिलेटिभ्स if कोहीको घरमा चाहिँ एज अ गेस्ट बनाएर गयो भने चाहिँ त्यो घरमा एकदम वियर्ड एक्ट गर्छ। लाइक त्यो घरमा छोरा छ, छोरी छ, त्यो कुराहरूको चाहिँ नोट्सहरू बनाउँछ। एन्ड then उसको बिहेभियर कस्तो छ, के पढेको हो, कस्तो छ बोलीचाली, एन्ड घरको काम गर्छ गर्दैन इफ केटी हो भने, एन्ड सेलेरी कति छ इफ केटा हो भने। सो यो सबै कुराहरूको नोट्स बनाउँछ। एन्ड if suddenly कोही मान्छेबाट चाहिँ अब एउटा केटा चाहिएको छ अरू केटी चाहिएको छ भन्ने केही खबर मात्रै पाउनुपर्छ, then उनीहरू बिचमा सडनली एउटा दलालीको काम गर्छन्। And which is also like sometimes it is good and sometimes it's not. Like if girlfriend boyfriend कोहीको छैन भने चाहिँ त्यो केसमा it could be good, like त्यो केसमा ठिकै हो भन्नुपर्छ। तर इफ कसैको अलरेडी गर्लफ्रेन्ड अर बोयफ्रेन्ड छ भने त्यो केसमा त एकदम फ्रस्ट्रेटिङ हुन्छ, specially for girls. So honestly people are not avoiding marriages, people are literally avoiding like unnecessary stress, financial pressures and emotional damages. And honestly कोही मान्छेले चाहिँ if perfect life partner पाएँ भनेर भन्छन् भने मेबी त्यो मान्छेको अलरेडी पिआर छ। So what's your point regarding this? If you have anything to say regarding this topic, then you can comment down below in the comment section. So see you soon until the next video.